नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा अर्थसँग सम्बन्धित विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले कर्णाली प्रदेशमा भएको अर्थसँग सम्बन्धित विभिन्न विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। योसँग सम्बन्धित रहेर कर्णाली प्रदेशमा व्यावसायिक दृष्टिकोणका हिसाबले आर्थिक उन्नति कसरी गर्न सकिन्छ र योसँग सम्बन्धित विषयमा आज हामीले कुराकानी गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका अध्यक्ष, सुर्खेत उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष पदमबहादुर शाहीलाई हामीले आजको अर्थ विशेषमा अतिथिको रूपमा निम्त्याएका छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
के छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हामी अब व्यवसाय भएको नाताले अब व्यावसायिक गतिविधिमा नै हामी व्यस्त छौँ।
के छ, व्यवसाय गर्दाखेरि कर्णाली प्रदेश यहाँ उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशको अध्यक्ष, सुर्खेतको पनि उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष, एक कार्यकाल हजुरले पहिलो कार्यकाल खाइसक्नु भएको छ। कस्तो अनुभूति कस्तो हुँदैछ अहिले यो महासङ्घसँग सम्बन्धित रहेर जोडिएर यहाँसम्म आउँदाखेरि तपाईँको व्यक्तिगत अनुभव चाहिँ के रहेको छ?
होइन, अब व्यवसाय हिसाबले अब जे जसरी हामीले विगतका दिनहरूमा निरन्तर रूपमा गर्दै आएका छौँ ती हाम्रो व्यावसायिक गतिविधि त निरन्तर रूपमा चल्ने नै भए। अब जिम्मेवारीको हिसाबले जुन मैले योभन्दा अगाडि लगभग 3 वर्ष अगाडि सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्योभन्दा अगाडि पनि उद्योग वाणिज्य सङ्घको विभिन्न निकायहरूमा बसेर काम पनि गरियो र अहिले म योभन्दा अगाडि पनि क्षेत्रीय उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर महासङ्घमा मैले प्रतिनिधित्व गरिसकेको अवस्था पनि हो र त्यस पश्चात पनि अहिले करिब 1-1.5 वर्षदेखि नेपाल उद्योग वाणिज्य महासङ्घ सँग रहेर आबद्ध भएर मैले यो कर्णाली अहिले छुट्टै यो सङ्घीय राज्यको परिकल्पना अनुसार जुन किसिमको प्रादेशिक संरचना भयो त्यो संरचना अनुसार महासङ्घ पनि अछुतो रहन सकेन र प्रादेशिक हिसाबमा महासङ्घले आफ्ना कमिटीहरू निर्माण गरेर आर्थिक गतिविधिहरू गर्ने गरी अझ विगतको भन्दा विगतमा प्रदेश क्षेत्र को हिसाबमा भन्दा अहिलेको गतिविधिहरू विधानमै व्यवस्थित गरेर बढीभन्दा बढी अधिकारसहित प्रदेश उद्योग वाणिज्य महासङ्घलाई बलियो बनाउने र नजिकबाट औद्योगिक व्यवसायहरूका गतिविधिहरूमा संलग्न हुने र काम गर्ने हिसाबले महासङ्घको पनि संरचना बन्यो र त्यस पश्चात जुन किसिमको मलाई जिम्मेवारी आएको छ यो जिम्मेवारी मेरो लागि महत्त्वपूर्ण पनि हो, चुनौती पनि छ र यो प्रदेश भनेको आर्थिक हिसाबले व्यवसायिक हिसाबले पछाडि परेको प्रदेश पनि हो। यो प्रदेशमा त्यस हिसाबले काम गर्दा थुप्रै जिल्लाहरू हामीसँग यातायातका साधनदेखि लिएर अन्य गतिविधि हेर्दा भौतिक पूर्वाधारका हिसाबले असाध्यै चुनौतीपूर्ण, टाढा र सुविधा नभएको ठाउँहरू छ। यस्तो अवस्थामा व्यावसायिक गतिविधिहरू, व्यवसायीहरूका समस्याहरू र आम व्यवसायीहरूका मुद्दाहरूलाई अगाडि बढाउन चुनौती पनि छ। तर पनि हामीले भ्याएसम्म महासङ्घको नीति निर्देशन र सरकारसँग गर्नुपर्ने कामहरू हामी निजी क्षेत्रको तर्फबाट निरन्तर रूपमा हामी गर्दै आएका छौँ र गरिराखेका छौँ।
तर कस्तो लाग्छ यहाँलाई उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ राज्यको आय स्रोत अथवा राज्यले आश गर्ने भनेकै उद्योगपतिहरूलाई हो, उद्योगहरूलाई हेरेर राज्यको अर्थनीति अथवा राज्यको आर्थिक आयभारमा चाहिँ उद्योगहरूको अवस्था हेरेर भर पर्न आउँछ। कर्णाली प्रदेश आफै पनि एउटा विकट, आफै पनि एउटा अलिकति आत्मनिर्भर नभइसकेको अवस्था, उद्योगहरू धेरै यहाँ खोल्न सक्ने भौगोलिक अवस्थाले पनि त्यस्तो अवस्था दिइराखेको छैन। यहाँलाई के लाग्छ, यो अलिकति कर्णाली प्रदेशमा यो उद्योग खोल्नको लागि अथवा उद्योग सञ्चालन गर्नको लागि उपयुक्त ठाउँ हो जस्तो लाग्छ
होइन? यसमा शङ्का गर्न पर्ने अथवा राज्यले गरेन भनेर अब हामी बसिरहनु पर्ने अवस्था चाहिँ होइन। यो सम्भावना धेरै भएको ठाउँ हो। जुन कर्णाली प्रदेशमा जुन किसिमको सम्भावना छ त्यो मलाई लाग्छ राज्यका अन्य प्रदेशहरूमा कर्णाली प्रदेशमा भएको सम्भावना जुन छ अरू प्रदेशमा छ जस्तो मलाई लाग्दैन। यो भिन्नै किसिमको विशेषता, भिन्नै किसिमको सम्भावना भएको अरू प्रदेशभन्दा भिन्नै किसिमको छ। अहिले हामीले हेर्दाखेरि, झट्ट हेर्दाखेरि यहाँ असुविधा छ, पूर्वाधार छैन, यहाँको व्यापार व्यवसाय उद्योग धन्दाको र राज्यको अर्थतन्त्रको हिसाबमा पनि राज्यको कर सङ्कलन हुने सवालमा यो प्रदेशमा कम हुन्छ भन्ने जुन किसिमको हामीले आकलन गरिरहेका छौँ, भोलिका दिनहरूमा यो प्रदेशमा भएका सम्भावनाहरूलाई हामीले अवसरमा बदलेर राज्यले त्यो किसिमको नीति नियम ल्याएर निजी क्षेत्र पनि लागेको खण्डमा यो प्रदेशमा थुप्रै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई हामीले अगाडि लिएर जाने हो भने यो प्रदेशको अर्थतन्त्र अथवा यो प्रदेशमा हुने आय आम्दानीले राज्यको ढुकुटी चाहिँ अझ बलियो बनाउँछ। राज्यको ढुकुटी बलियो बनाउने कुरामा यो प्रदेश अझ अगाडि जान सक्छ। अरू प्रदेशको भन्दा यो प्रदेशमा त्यो किसिमको सम्भावना छ, त्यो किसिमको वस्तुहरू यो प्रदेशमा छ। त्यसैले राज्यको पनि प्राथमिकतामा पर्नु पर्यो र निजी क्षेत्रका व्यवसायहरूको पनि यो प्रदेश प्राथमिकतामा पर्नु पर्यो भन्ने हामीले विगतदेखिको हाम्रो धारणा पनि हो। त्यसैले यो सम्भावना भएको प्रदेश हो। यहाँ उद्योग धन्दा कल कारखाना सुचारू हामीले गर्न सक्यौँ भने राज्यले त्यो किसिमको वातावरण निर्माण गरेको खण्डमा यो प्रदेशमा लगानी आउन सकेको खण्डमा, ल्याउन सकिएको खण्डमा पक्कै पनि यो प्रदेशले राज्यको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान चाहिँ दिन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
के छ यहाँ अध्यक्ष भएर आइसकेपछि कर्णाली प्रदेशमा उद्योगहरूको अवस्था केही निरीक्षण गर्नुभएको छ यहाँले?
होइन, यो प्रदेशमा जति 10वटा जुन जिल्ला छ, यी 10वटा जिल्लाको उद्योगको अवस्था हेर्ने हो भने असाध्यै दयनीय, असाध्यै कमजोर छ। उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा अलिक बढी फड्को मारेको हामीले महसुस चाहिँ गरेका छौँ र उद्योगको क्षेत्रमा जुन छ यो प्रदेश धेरै पछाडि परेको अवस्था छ। यहाँ उद्योग लगाउनका लागि पूर्वाधार धेरै कमजोर छ। जुन पूर्वाधारको हिसाबले बाटोको कुरा भनौँ या बिजुलीको कुरा भनौँ या अन्य नीतिगत सवालहरूलाई हेऱ्यौँ, यी सबै सवालहरू कमजोर छ। ती सवाललाई राज्यले प्राथमिकतामा जबसम्म पार्दैन तबसम्म यहाँ ठुलो किसिमको उद्योग धन्दा कल कारखाना स्थापना हुने सम्भावना मैले अहिले देखेको छैन। सम्भावना छ, प्राथमिकतामा राज्यले राख्नु पर्यो र पूर्वाधारको असाध्यै कमजोर चाहिँ अवस्था छ। जहाँसम्म पूर्वाधारको उद्योगको लागि चाहिने पूर्वाधारहरू राज्यले निर्माण गर्दैन त्यहाँसम्म उद्योग स्थापना हुन चाहिँ सक्दैन। त्यसको लागि हामी निजी क्षेत्रका प्रतिनिधि र हामी निजी क्षेत्र काम गरिरहेका हामी जो कोही पनि प्रष्ट छौँ। त्यसैले राज्यले पहिलो कुरा त यो प्रदेशको सम्भावना के हो, यो सम्भावनाका लागि चाहिने पूर्वाधार राज्यले छिटोभन्दा छिटो निर्माण गरेको खण्डमा निजी क्षेत्रको लगानी आउन सक्छ र रोजगारी अर्थतन्त्र सृजना चाहिँ त्यसपछि चाहिँ हुन सक्छ।
तर यस्तो चुनौतीका बावजुद पनि यहाँ यो पदीय जिम्मेवारी भूमिकामा हुनुहुन्छ। प्रदेश सरकारसँग त्यस्तो कुनै मिलेर तपाईँहरूले कर्णाली प्रदेश विकासको लागि अथवा कर्णाली प्रदेशको अर्थतन्त्र बलियो आधारको लागि कुनै प्रदेश सरकारसँग तपाईँहरूले सम्झौता या कुनै सहकार्य गर्ने त्यस्तो सोच बनाउनु भएको छ?
होइन, हामीले प्रदेश सरकार बनिसकेपछि नेपाल उद्योग वाणिज्य महासङ्घले 7वटै प्रदेशको प्रदेश सरकारसँग सम्झौता गरिसकेको छ। एक हिसाबले निजी क्षेत्रको पनि प्रतिनिधित्व हुने गरी राज्यका हरेक नीतिगत सवालहरूमा नीतिगत विषयवस्तुहरू ऐन नियम कानुन निर्माण गर्ने सवालमा सुझावहरू सङ्कलन, सुझावहरू दिनेदेखि लिएर लगानी मैत्री वातावरण बनाउने।
हाम्रो प्रदेशमा एउटा कस्तो, हाम्रो प्रदेश या नेपालकै एउटा रोग छ, उद्योगपतिहरूले एउटा उद्योग दर्ता गराएर तर अर्को चाहिँ व्यवसाय सञ्चालन गरेर राज्यको आँखा छलेर चाहिँ कालो धन इन्कम गरेका छन् भन्ने एउटा आरोप छ। यहाँ चाहिँ कर्णाली प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। मानौँ कि त्यो निरीक्षण हजुरहरूले गरेर त्यसको कुनै चाहिँ त्यो रोक्ने उपाय केही गुरु योजना यहाँले बनाउनु भएको छ या कुनै त्यस्तो सम्भावना?
त्यसको लागि व्यवसाय आचार संहिता छ। व्यवसाय आचार संहिताभित्र त्यस्ता किसिमका गतिविधिहरू गर्ने मलाई लाग्छ यो प्रदेशमा त त्यो किसिमको ठुलो बिग हाउस अथवा ठुलो उद्योग धन्दा गरेको या सम्पत्ति चाहिँ गलत तरिकाले आर्जन गरेको उद्योग व्यवसायीहरू कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामी यो प्रदेशमा लगानी गर्ने, यो प्रदेशमा व्यापार व्यवसाय गर्ने औद्योगिक व्यवसायीहरूको पृष्ठभूमि हेर्ने हो भने त्यति लामो छैन, भर्खर भर्खरै सुरुवात भएको, अझै सिक्दै गरेको अवस्थाको व्यवसायी मित्रहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले ठुलो सम्पत्ति गलत तरिकाले आर्जन गरेर कसैले सञ्चय गरेर गलत तरिकाले लगानी गरेको छ जस्तो मलाई लाग्दैन। त्यो कुरामा हाम्रो यो प्रदेश त्यो भित्र पर्छ जस्तो मलाई लाग्दैन। र कहीँ कतै छ भने पनि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले धेरै वर्ष अगाडिदेखि व्यवसाय आचार संहिता जुन कुरा सरकारको नीति नियम राज्यका कानुनहरूभन्दा बाहिर जानु हुँदैन भनेर हामीले आफै पनि व्यवसायीहरूलाई जानकारी गराउने र त्यो बारेमा त्यस्तो किसिमको गलत काम गर्नु हुँदैन भन्ने किसिमको हामीले आफ्नो व्यवसाय आचार संहिता पनि चाहिँ बनाएका छौँ। र त्यस्तो किसिमको गलत कोही कसैबाट अथवा कोही राज्यबाट दण्डित हुनुपर्ने हुने अवस्था यहाँको व्यवसायीहरूको छ जस्तो मलाई लाग्दैन।
त्यस्तो यदि भेटिएको खण्डमा यहाँले
त्यो राज्यले आफ्नो नीति नियम कानुन अनुसार
उद्योग वाणिज्य सङ्घको पनि त त्यो एउटा
होइन, उद्योग वाणिज्य सङ्घले अब कारवाही गर्ने भनेर छुट्टै किसिमको अब कुनै राज्यको कानुनभन्दा छुट्टै कुनै कारवाही गर्ने कुरा भएन। राज्यको नीति नियमभन्दा गलत तरिकाले कसैले आय आम्दानी गरेको अथवा गलत सम्पत्ति आर्जन गरेको, गलत तरिकाले व्यवसाय गरेको छ भने राज्यले आफ्नो नीति नियम कानुन अनुसार कारवाही गर्नुपर्छ। त्यस्तो व्यवसाय दण्डित चाहिँ हुनुपर्छ भन्ने कुरा।
सरकारले लगानी मैत्रीको वातावरण गर्यो भने हामीले कर्णाली प्रदेशमा चाहिँ सुन फलाउन सक्ने प्रचुर सम्भावना छ।
होइन, यो प्रदेशको विगतदेखि नै एउटा कहानी पनि छ, नुनको खोजीमा हामी भौतारिन्छौँ, सुन हामी सिरानीमा राख्छौँ भनेर एउटा कहानी भन्छ। यो प्रदेश भनेको थुप्रै सम्भावना भएको, धेरै सम्भावना भएको र यहाँ लगानी भित्र्याएर हामीले काम गर्दै गयौँ भने हामी पक्कै पनि सुन फलाउन सक्छौँ। त्यो आधार यो कर्णाली प्रदेशमा छ। मैले अघि सुरुमा पनि भने, जुन यो प्रदेशमा सम्भावना छ अरू प्रदेशमा धेरै कम छ सम्भावना। यी सम्भावनाभित्र हामीले सङ्घर्ष गरेर हामीले आफ्नो उद्यमशीलता, हाम्रो उद्योग व्यवसाय राज्यले त्यो किसिमको वातावरण निर्माण गरेको खण्डमा पक्कै पनि हामी चाहिँ सुन फलाउन सक्छौँ।
ठिक छ, यहाँको जो उद्योगप्रति लगाव, यहाँको जो जिम्मेवारी छ, त्यो जिम्मेवारीले यहाँलाई राम्रो अथवा नेतृत्व तपाईँकै पालामा यहाँको कर्णालीको उद्योग सञ्चालन भएर यहाँका समृद्धिहरू फैलियोस्, म यहाँलाई शुभकामना दिन चाहन्छु। र म अलिकति विषयवस्तु मोड्नतिर लागेँ। अध्यक्षज्यू, पदमबहादुर शाही दैलेख जिल्लामा जन्मिनुभयो। सुर्खेतमा आएर जम्मा जम्मी 37,000 रुपियाँबाट व्यवसाय सुरु गर्नुभयो। अहिले तपाईँको जुन भूमिकामा यहाँ हुनुहुन्छ, एकछिन तपाईँ सम्झिनुहोस् आफ्नो बितेका ती दिन र अहिले कुन स्थानमा हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई व्यवसाय अथवा सुरु गरिसकेपछि जीवन परिवर्तन हुँदै आउँदाखेरि आफ्नो विरासतलाई सम्झिँदाखेरि कस्तो अनुभूति हुन्छ?
होइन, मलाई यो के छुट्टै अनुभूति त केही हुँदैन, किनभने म सामान्य परिवारको मान्छे र मलाई यति लाग्छ, हामी निरन्तर रूपमा व्यवसायलाई निरन्तरता दिएर लगनशील भएर लाग्ने हो भने एक दिन न एक दिन सफलतातर्फ चाहिँ जान सकिन्छ, हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि निरन्तरता र मिहिनेत चाहिँ जरुरी हुन्छ। व्यवसाय होइन, सानै पुँजीबाट मैले व्यवसाय सुरुवात गरेर अहिले यो स्थानमा म चाहिँ आएको छु र मैले निरन्तर म फेरि पनि मैले यो कुरालाई निरन्तरता दिने, अरू उद्योग धन्दाहरू स्थापना गर्ने मेरो आफ्नो कल्पना छ। म केही समयपछि म अरू एक दुईवटा चाहिँ अरू उद्योगहरू स्थापना गर्ने क्रममा पनि छु। म अहिले त्यसको चाहिँ त्यसको आन्तरिक रूपमा छलफल, लगानीको कुरा, त्यसपछि त्यसको सम्भावनाको कुरा विभिन्न कोणबाट छलफल भइराखेको अवस्था पनि छ। त्यसैले व्यवसाय गर्न ठुलै पुँजी चाहिन्छ भन्ने होइन र हामी सानैबाट पनि सुरुवात गर्न सक्छौँ।
यहाँले त्यसरी सुरु गर्दाखेरि अहिले यहाँको मातहतमा यहाँको होटल व्यवसाय मार्फत कतिजना युवाहरूलाई हजुरले रोजगारी दिनुभएको छ अथवा कतिजना मजदुरहरूले हजुरको व्यवसाय मार्फत आफ्नो जीवन चलाउने एउटा रोजगार
होइन, मैले अहिले मेरो घरमा नै गरिराखेको व्यापारमा करिब 16 जना युवाहरूले काम गरिराखेको अवस्था छ भने अब म संलग्न भएको अब होटेल जुन छ त्यहाँ अहिले 58 जना अब स्टाफहरूले काम गरिराखेको अवस्था छ।
पाएका छन्?
त्यस्तै गरेर हामी फ्यामिलीहरू एउटै सँगै हुँदाखेरि गरिराखेका अरू व्यवसायिक क्षेत्रहरू होटेलहरूमा पनि थुप्रै कामदारहरूले काम गरिराखेको अवस्था छ। त्यसैले अहिले हाम्रो टोटल फ्यामिलीहरू जे जति छौँ सबै ठाउँमा हेर्ने हो भने मलाई लाग्छ सयौँजना अहिले काम र रोजगारी हाम्रै लगानी भएको पारिवारिक फ्यामिलीहरूमा जुन किसिमको व्यवसाय छ त्यसमा चाहिँ सङ्ख्यामा काम गरिराखेको अवस्था चाहिँ छ।
जो 37,000बाट आफै खटन पटन गरेर सुरु गरेको व्यवसायले अहिले पदमबहादुर शाहीले सयौँजनालाई रोजगारी दिएका छन् र सयौँजनाको एउटा जीविकोपार्जन चलाउन सजिलो भएको छ। फेरि अझ यहाँको जुन योजना छ उद्योग खोल्ने जो प्रोसेसमा भएको कुरा छ, अझ फेरि सयौँबाट हजारौँजनालाई रोजगार दिने एउटा जुन परिकल्पना तपाईँको छ त्यो चाहिँ सक्सेस होस्, हाम्रो शुभकामना छ। र अर्को प्रसङ्गमा एउटा दिन प्रतिदिन युवाहरू एउटा सानो पैसाको लागि जसरी विदेश गएर विदेशमा पैसा कमाएर नेपालमा जसरी आफ्नो जीविकोपार्जन गरेका छन्, किनकि यहाँले सानोबाट सुरु गर्नुभएको हो, ती युवाहरूलाई तपाईँको जीवनबाट सिक्ने कुराहरू के हुन सक्छ?
होइन, सबैभन्दा अब यो जुन विदेश पलायन हुने युवाहरूको जुन एउटा परिपाटी छ अथवा जुन अहिलेको यो परिस्थिति छ, योबाट मलाई पनि हेर्दाखेरि असाध्यै दिक्क लाग्ने विषयवस्तु हो यो। हाम्रो राज्यको पनि पोलिसी अथवा राज्यको अब उच्च निकायमा मानव श्रम मन्त्री भएको श्रम मन्त्रीले यो देशसँग सम्झौता गरियो यतिजना कामदार पठाउनलाई, यो देशसँग सम्झौता गरियो यतिजना कामदार पठाउनका लागि भन्ने किसिमको त्यो गरेपछि मन्त्री आफ्ना गतिविधिहरू उत्पादनहरू गर्न नदिने, अगाडि बढ्न नदिने त्यो किसिमको गतिविधि चाहिँ त्यो किसिमको परिवेश हाम्रा उद्योगिक व्यवसायीहरूले, मेची महाकालीसम्मका उद्योगिक व्यवसायीहरूले त्यो परिवेश बेहोर्नु परेको छ। त्यसैले उद्योग सञ्चालन गर्न एकदमै जटिल छ कानुनी रूपमा, व्यवहारिक रूपमा। जुन नेपालमा पटक पटक हुने आर्थिक ऐन नियमका कुराहरू हुन्, यिनी पनि परिवर्तन भइरहन्छन्, चाहे वाणिज्य व्यापार अन्तर्गतका नीतिगत कुराहरू हुन्, चाहे उद्योगतर्फका औद्योगिक नियम कानुनहरू हुन्। त्यसैले कतिपय त उद्योगिक व्यवसायीहरू धन्नै धन्नै उद्योगको के नीति परिवर्तन भयो भन्ने कुरा तलसम्म थाहा नै पाउनुहुन्न, थुप्रै दण्ड जरिमाना पर्ने अवस्था छ। म अस्ति मात्रै पनि आन्तरिक राजस्व कार्यालय सुर्खेतमा गएर यहाँको अहिलेको राजस्वको अवस्थाको बारेमा मैले छोटो कुराकानी एउटा गफ पनि गरेका थिएँ। अब यसो हेर्दा धन्नै धन्नै 30% यो कर्णाली प्रदेशमा मोटामोटी जति आम्दानी भएको छ 30% राजस्व त दण्ड जरिमानाबाट गैर कर अन्तर्गतको उठेको अनुमान छ। त्यसैले व्यवसायीहरू पनि कम पढे लेखेको, कम जानकारी राख्ने नीति नियमहरू कम छ। उनीहरूलाई राजस्वको बारेमा, औद्योगिक नियम कानुनको बारेमा त्यति जानकारी पनि छैन। त्यसैले दण्ड जरिमानामा पर्ने बढीभन्दा बढी सम्भावना छ। यसले राज्यको पनि कर्तव्य हो कि उसले उद्योग स्थापना गर्दा, व्यापार सुरुवात गर्दा उसले राज्यलाई पनि ट्याक्समा योगदान दिएको हुन्छ। दुई चारजनालाई किन नहोस् रोजगारी सिर्जना गरेको हुन्छ, आफू स्वरोजगार हुन्छ। त्यस्तै गरेर त्यसले थुप्रै राज्यको निकायमा योगदान पुर्याएको हुन्छ। राज्यको पनि कर्तव्य के हुनु पर्यो भने आम व्यवसायीहरूलाई आफ्ना नीति नियम, राज्यको परिवर्तित नीति नियमको बारेमा जानकारी गराउनु, उनीहरूको दण्ड जरिमाना होइन, हौसला गरेर आय आम्दानी चाहिँ वृद्धि गरेर बढीभन्दा बढी कर ट्याक्स तिर्ने वातावरण सिर्जना गर्ने कुरा राज्यको पनि कर्तव्य हो जस्तो मलाई लाग्छ। त्यसैले यी कुराहरूमा राज्यबाट आशा गर्ने एकदमै निराश भइराखेको व्यवसायी क्षेत्र चाहिँ छ। त्यसैले राज्यले त्यो किसिमको वातावरण निर्माण गर्नुपर्छ। अहिले औद्योगिक कुराहरू स्थापना गर्दाखेरि निकै जटिल अवस्था चाहिँ छ, जसले गर्दा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता प्रक्रिया गर्दा महिनौँ दिन लाग्न पर्ने, त्यस्तो पछि गएर वातावरणीय अध्ययन मूल्याङ्कनको कुरामा वर्षौँ लगाउनु पर्ने, त्यसपछि गएर अन्य यो अनुगमनका नाममा निकै दुःख दिने लगायतका थुप्रै उद्योग धन्दाहरू कल कारखाना स्थापना गर्दा नै यति भौतारिन पर्ने, यति लाग्न पर्ने। हामीले त्यही भएर निजी क्षेत्रको नेपाल उद्योग वाणिज्य महासङ्घ प्रतिनिधिमूलक संस्था महासङ्घले पनि के भनेको छ भने राज्यले जुन उद्योग स्थापना गर्दाखेरि दिनपर्ने अनुमति, गर्नुपर्ने प्रक्रिया एउटै डोरबाट, एउटै ढोकाबाट समय सीमा तोकेर समयमै यसको चाहिँ प्रक्रिया चाहिँ सम्पन्न गरोस् भन्ने चाहिँ हो। अहिले हेर्दाखेरि प्रत्येक मन्त्रालयका, राज्यका धेरैजसो मन्त्रालय कहीँ न कहीँ कहीँ न कहीँ जोडिएको हुन्छ अनि त्यो फाइल समाएर चाहिँ दौडिन पर्ने अवस्था, स्वीकृति लिन पर्ने अवस्था, त्यसमा वर्षौँ लाग्न पर्ने अवस्था, त्यो अवस्था अहिलेसम्म यो विगतमा पनि थियो, अहिले पनि छ। जसले गर्दा भोलिको दिनमा पनि त्यो रहने हो भने यसको नेगेटिभ प्रभाव चाहिँ निजी क्षेत्र अथवा उद्योगिक व्यवसायमा रहन्छ र अहिले पनि छ। यसलाई चाहिँ राज्यले चाहिँ तत्काल चाहिँ सुधार गर्नुपर्छ। यी तत्तत् निकायमा जहाँ जहाँ जे जे समस्याहरू छन्, सुझावहरू गइसकेका छन् उद्योग वाणिज्य महासङ्घ मार्फत आम व्यवसायिक समस्याहरू, उद्योगिक समस्याहरू, यी समस्याहरू समाधान गर्नका लागि राज्यले चाहिँ अलिकति समयमा नै सोच्न चाहिँ जरुरी छ।
यहाँले सानोबाट सुरु गरेर यहाँसम्म आइपुग्दाका अनुभूतिहरू भए यी, किनकि तपाईँले थुप्रै जीवनहरू पार गर्नुभएको छ र त्यसरी व्यवसाय सुरु गर्दै आउँदाखेरि कानुनी बाधा अर्जनका कुरा तपाईँले आफू अहिले आफै त्यो भूमिकामा हुनुहुन्छ जसको निम्ति तपाईँ लड्न सक्ने एउटा आधार संस्थागत हिसाबले तपाईँले आधार तय गर्नुभएको छ। तर तपाईँभन्दा पछि आउँदै गरेका र सुरु हुँदै गरेका व्यवसायीहरूको लागि तपाईँले अथवा तपाईँले उद्योग व्यवसायीहरू अथवा व्यापारीहरूको जो यो अधिकार संरक्षणको कुरा जो छ नि, यसको निम्ति तपाईँहरूले के भन्नुभएको छ? सरकारसँग कस्तो चाहिँ रिलेसन अगाडि बढाउनु भएको छ?
होइन, सरकारसँग हाम्रो रिलेसन एकदमै नजिकबाट हामी सरकारको लाई टेवा पुग्ने गरेर सरकारलाई बलियो गराउने गरेर नै हामी निजी क्षेत्रका प्रतिनिधि, निजी क्षेत्र चाहिँ लाग्ने हो। हाम्रो सरकारसँग हामीले जोडी खोज्ने होइन। हामी भनेको आशावादी हो। हामीले आफ्ना सरकारका हरेक नीति नियम कानुनलाई आत्मसात गरेर आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु।
तर आत्मसात गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो बाधा अड्चन छ नि त।
त्यसैले हामीले बाधा अडचनहरू जे जति छन् त्यस्ता किसिमका आम व्यवसायलाई बाधा अडचन जुन किसिमका छन् ती बाधा अडचनका बारेमा हामीले विभिन्न सभा समारोह र सरकारलाई दिनुपर्ने सुझावहरू सरकारले पनि बेला बेलामा यस्ता किसिमका जति पनि बाधा अडचनहरू छन् ती बारेमा सुझाव जुन समयमा माग हुन्छ त्यो समयमा हामीले दिने गरेका छौँ। सरकारले पनि समय सापेक्ष अनुसार केही कुराहरूमा अब नीतिगत फेरबदल गर्ने कुरा चाहिँ गरिराखेको अवस्था पनि हो। तर पनि जति हुनुपर्थ्यो केही कुराहरूमा, केही विषयवस्तुहरूमा हुन सकेका छैनन्। धेरै विषयवस्तुहरू छन् त्यस्ता, ती कुराहरू चाहिँ गर्नु चाहिँ जरुरी छ।
र हामी त सरकारको सहयोगीकै रूपमा हामी सरकारले सहयोग गर्ने हो र सहयोग गरेर नै हामी निजी क्षेत्र चाहिँ अगाडि बढ्ने हो।
नै, सहयोग तपाईँहरूले गरिरहँदाखेरि पनि तर कतिपय ठाउँमा तपाईँहरूले पाउनुपर्ने जो दुःखको कुरा छ नि त, किनकि यहाँले अघि पनि भन्नुभयो कर कार्यालयको कुरा, आन्तरिक राजस्वको कुरा, रजिस्ट्रार कार्यालयको कुरा जसरी यहाँले व्यक्त गर्नुभएको छ, तर यो घुमिरहने र यो चाहिँ सेटलमा नआउने जुन यो नेपालको संरचना छ नि त, अब योभन्दा पछि पनि यस्तै हुने हो भने त तपाईँहरूलाई पनि त केही असर होला नि त?
होइन, यसको असर त भन्यो भने राज्यको कमभन्दा कम ट्याक्स तिर्ने मान्छेले पनि अब धेरै टाढा आएर कर तिर्न पर्ने कुरा र अरू नीतिगत सवालहरूमा अनुमति लिँदा अथवा उद्योग धन्दा स्थापना गर्दा लाग्ने समयको कुरा, हुने आइपर्ने झन्झटहरू जे जति छन् यी कुराहरू सरकारले समयमा नै नहटाइकन त लगानी मैत्री वातावरण हुँदैन। लगानी मैत्री वातावरण बनाउनु पर्यो भनेको नै हामीले त्यही हो, होइन? एउटै डोर मार्फत सबै कानुनी प्रक्रिया पुरा गरेर उसलाई चाहिँ समयमा निर्माण गर्ने, समयमा काम गर्ने वातावरण बनाएको खण्डमा लगानी आकर्षण हुन्छ। जहाँ सजिलो छ, जहाँ सरल ढङ्गले आम्दानी गर्न सक्छ मान्छे, त्यहाँ लगानी दौडिन्छ। हामीले जस्तै यही प्रदेशको कुरा गरौँ, यो प्रदेशमा सरल ढङ्गले उद्योग धन्दा कल कारखाना सुरक्षित तरिकाले गर्न पाएन भने कर्णाली प्रदेशमा किन मान्छेले लगानी गर्छ? अहिले त हानथाप छ, सबै सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूले हामी कहाँ आउनुहोस्, हामी तपाईँहरूलाई के चाहिँ सुविधा दिनुपर्छ हामी दिन तयार छौँ, चाहिँ लगानी गर्नुहोस् भनिरहनु भएको छ। जहाँ आम्दानी हुन्छ, जहाँ सरल नीति नियम हुन्छ, मान्छे त्यहीँ दौडिन्छ, त्यहीँ लगानी दौडिन्छ। त्यसैले अन्तर्राष्ट्रिय अभ्यास पनि यही हो। त्यसैले प्रदेशमा प्रदेश सरकारले, स्थानीयमा स्थानीय सरकारले, त्यस्तै गरेर सङ्घीय सरकारले हाम्रो सम्भावना के हो, त्यो सम्भावनाका लागि चाहिने पूर्वाधार निर्माणको कुरा र लगानी आकर्षित गर्ने कुरा लाई प्राथमिकतामा राखेर लगानी मैत्री वातावरण भनेको ऐन नियम कानुन जति पनि बाधा व्यवधानहरू छन् ती कुरालाई सुधार गरेर जानुपर्छ भन्ने नै हो हाम्रो। त्यो गरेको खण्डमा मात्रै लगानी आकर्षित हुन्छ, लगानीकर्ता आकर्षित हुन्छ। एक त अहिले यत्रो चर्को ब्याज छ ब्याङ्कको, यो चर्को यो अब सङ्घीय सरकारले यसमा चाहिँ हेर्नु पर्यो। अब सङ्घीय सरकारको पनि यसको अब मुख्य निकाय अर्थ मन्त्रालय, अब राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले पटक पटक यो लगानी भइसकेको कुरा अथवा डिपोजिटको कुरामा यो चाहिँ ब्याजको कुरा ब्याङ्कले पनि ब्याज दिने हो, तर ब्याङ्कले ब्याज लिन्छ पनि त्यसको अन्तरको कुरालाई यो घटाउनुपर्छ भनेर पटक पटक मौद्रिक नीतिमा पनि चाहिँ उ गरेको छ। मौद्रिक नीति जति बेला आयो नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति आएको 7 दिनमा 1 महिनामा ब्याज घट्नु पर्थ्यो, घट्न तयार छैन। उहाँहरूले आफूले दिने ब्याजमा तत्काल चाहिँ घटाइहाल्नुभयो मौद्रिक नीति अनुसार। अहिले चाहिँ जुन चाहिँ लिनुपर्ने ब्याज अहिलेसम्म घट्न सकेको अवस्था छैन। उद्योगी त भने कुनै बेलाको 7% 8%को ब्याज 15-16 पुग्दाखेरि व्यवसायीहरू कसरी माथि उठ्न सक्छ? व्यवसाय कसरी हुन्छ? कसरी लगानी माथि वातावरण हुन्छ? व्यवसायीले आफ्नो घरको पैसा मात्रै हालेर उद्योग धन्दा गर्नु त सक्दैन, हैन? त्यसको लागि त ब्याङ्कको सपोर्ट चाहिँ चाहिन्छ, ब्याङ्कहरूसँग ऋण लिनै पर्छ। सबै दरमा ब्याङ्क ब्याज दर पाएन भने त व्यवसाय त मरिहाल्छ। कतिपय व्यवसायहरू चौपट हुने स्थिति चाहिँ छ। यो अवस्था भनेको के हो भने सबै यी कुराहरू नेपाल सरकारले अथवा सरकारले व्यवस्थापन समयमा गर्न चाहिँ जरुरी छ, नभए निजी क्षेत्रमाथि उठ्न चाहिँ सक्दैन।
ठिक छ, यहाँको जुन व्यक्तिगत अन्तरङ्ग कुराकानीदेखि लिएर यहाँका व्यावसायिक पाटाका कुराहरूदेखि लिएर जो यहाँको जिम्मेवारी छ त्यो जिम्मेवारीसँग सम्बन्धित रहेर पनि हामीले थुप्रै कुराकानी गऱ्यौँ। यहाँले व्यस्त समयका बावजुद पनि हामीलाई बिजनेस प्लस टेलिभिजनको अर्थ विशेषलाई यहाँले समय निकालिदिनु भयो। हाम्रो टेलिभिजन मार्फत आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मलाई पनि अब यो प्रदेशमा भएका विषयवस्तु उद्योग धन्दाका कुराहरू र तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ भन्ने सवाललाई लिएर जुन किसिमका कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यो समग्र उद्योग व्यवसायी र मेरै लागि पनि खुसीको कुरा हो। त्यसैले मैले अझै पनि भन्छु, यो प्रदेश भनेको एकदमै सम्भावना भएको ठाउँ हो, भएको हो। आम उद्योग व्यवसायीहरू यो प्रदेशमा आउनुहोस्, लगानी गर्नुहोस्। त्यसको लागि प्रदेश सरकार र हामी उद्योगी व्यवसायीहरू यहाँ सहयोग गर्न, स्वागत गर्नका लागि हामी एकदम आतुर छौँ। हामी त्यसमा सहयोगी भूमिका निर्वाह पनि गर्छौँ र हामी आफै पनि लगानी गर्ने र लगानी विस्तार गर्ने र उत्पादनशील काममा लाग्ने भए हुँदा सरकारले पनि नीतिगत सहरलाई लगानी मैत्री वातावरण निर्माण गरोस् र आम उद्योगी व्यवसायीहरूलाई पनि र विशेष गरेर युवा वर्गलाई विदेश जानुभन्दा पनि स्वदेशमै केही गरेर चाहिँ अगाडि बढ्नुपर्छ, जसले गर्दा सानो पुँजीले मिहिनेत र परिश्रम गरेर हामी निरन्तरता दियौँ भने हामी सफलता प्राप्त चाहिँ गर्न सक्छौँ भन्ने कुराको म सन्देश पनि दिन चाहन्छु र मैले यिनै कुरा राख्ने मलाई अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको अर्थ विशेष समय यहीँ सकिएको छ। अर्को हप्ता अर्का अतिथिका साथ म फेरि उपस्थित हुनेछु। नमस्ते।